हरेक शनिबार गरिएको कामहरू मध्येको एउटा उत्कृष्ट कामहरू मध्येको त्यसलाई पनि म भन्न चाहन्छु। किनभने हामीले त्यति 54 घन मिटर मात्रै लगाएनौँ, हामीले 100 कति समथिङ 25-26 ट्र्याक्टर चाहिँ।
हो।
अनि मलाई पहिला मन्द मुस्कान दिनु मन लाग्छ उहाँहरूलाई। अब के भन्ने होइन, उनीहरूसँग रिसाएर पनि हुँदैन, कहीँ कहाँ भने कराएर पनि हुँदैन। अनि उहाँलाई बिस्तारै जानकारी दिएपछि हो र अनि त्यति खटिदिन्छु भन्ने पनि छन्। म चिन्नै चिन्दिनँ। एकजना युके रहेछ, एकजना अमेरिका बस्ने हुनुहुँदो रहेछ। हो नमस्कार हो म्याक्स सर भन्दै आउनुभयो। यसो हेर्छु ठुलो मान्छे हुनुहुन्छ, मलाई नमस्कार है, डबल नमस्कार भन्दै गएँ। अनि तपाईँले मलाई चिन्नु, म चाहिँ यस्तो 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 भन्नुभयो, उहाँ चाहिँ युके बस्नुहुँदो रहेछ। एकजना फेरि अमेरिकामा बस्नुहुने मान्छे पनि आउनुभयो है, अमेरिका मेन सिटीमै। यति हामीले कुनै पनि खोलामा खोला खोल्चीमा गइरहनु पर्दैन, हामी ट्र्याक्टर भाडामा लिएर ढुङ्गा चाहिँ ढुवानी गरेर जाली भर्न क्षतिग्रस्त ठाउँलाई बचाउन सक्छौँ। त्यो स्टोर चाहिँ हामीले गर्न सफल भयौँ। त्यही भएर पनि यसलाई शनिबारहरूको उत्तम अति राम्रो शनिबार मध्ये एक शनिबार यो पनि हो, धेरै काम गरिएको शनिबार जस्तो लाग्छ मलाई।
दर्शक महानुभाव, अहिले श्रमदान चौतारामा यहाँ म्याक्स दाई आउनु भएको छ। म्याक्स दाईलाई चाहिँ किन रोकेँ भन्दाखेरि विशेष गरी तपाईँहरू सम्पूर्णले त्यो ग्याबिङ वाल श्रमदानबाट लगाइएको ग्याबिङ वाल चाहिँ कति लगाइयो त भनेर प्रश्न गर्नुभएको थियो। र नमस्कार म्याक्स दाई।
नमस्ते नमस्ते।
ल ठ्याक्कै सम्झिरहेको थिएँ, भेट पनि भयो है, संयोगवश भनौँ। दाई यतिखेर निकै व्यस्त पनि हुनुहुन्छ, यतिखेर त्यति होइन भेटघाट गाह्रै छ। केमा व्यस्त?
अलिकति पातलो पातलो भेटघाट भएको छ। आज पनि यहाँ हाम्रो जीवन भतिजले पो जाउँ न, त्यहाँ के भयो के हुँदैछ भनेर यहाँ साथीहरूसँगै पाएर त्यसै हजुर आफ्नै घरमै घरेसी कामै व्यस्त व्यस्त हुन थालेको छ क्या आजभोलि।
ए यहाँको आजभोलि हो, सधैँ श्रमदानमा पनि त भ्याइँदैन होइन दाइ?
हजुर,
र विशेष गरी मैले जोड्न खोजेको चाहिँ शनिबार सर्दु र पकुवाको दोभानमा होइन,
त्यो भानमा समथिङ 19 गते
हजुर, पुलको संरक्षणको लागि होइन ग्याबिङ जाली लाउने काम भएको थियो। विशेष गरी म्याक्स दाई, म्याक्स टिम हुनुहुन्थ्यो र हामी चाहिँ बिहान आएको कारणले गर्दा होइन साँझ निकै समय नै बस्नुभयो होला। कति टाइमसम्म दाई?
झन्डै बजेको थियो होला, 2 बजेको थियो होला, 2, 2:30 3 नै बज्यो क्रसै भएको थियो होला।
2 त क्रसै भएको थियो हो। र कति लगाइयो त्यो बारे जानकारी दिनु। हामीले सुरुमा त देखाएको थियौँ होइन काम त।
म र चाहिँ हाम्रो टिम चाहिँ करिब करिब बिहान 6:30 बजीतिर चाहिँ स्थल आइपुगेका थियौँ।
हजुर
अनि त्यहाँको स्थल आएपछि चाहिँ हेरेपछि हाम्रो इन्जिनियर कमलजी पनि आउनुभयो, नगर इन्जिनियर पनि। अनि उहाँसँग समन्वय गरेर उहाँले ठाउँ देखाएपछि करिब करिब डोजर लगाएर खाल्टो खनेको 4 घन्टामा 36 घन लगाएको थियौँ हामीले।
हो, 36 घन्टा।
4 घन्टाभित्र 36 घन लगाएको थियौँ। अनि त्यो पछाडि जम्मा जम्मी अन्तिमसम्ममा त्यहाँ लाउनु पर्ने चाहिँ 54 घन, त्यो जो सकेर नै हामी फर्क्यौँ।
सुरुमा यति लाउने भनेर नापजाँच भएको थियो है।
पहिले नगरको इन्जिनियरले नै हामीले यसरी लाउने, तल चाहिँ नै बेस यति खने, सबै नै इस्टिमेट भएर नि त इस्टिमेट अनुसारकै काम हामीले सम्पन्न गरेर गयौँ त्यो दिन।
हजुर, र त्यति छोटो समयमा होइन दाइ सकियो काम।
हजुर। मैले हरेक शनिबार गरिएको कामहरू मध्येको एउटा उत्कृष्ट कामहरू मध्येको त्यसलाई पनि म भन्न चाहन्छु। किनभने हामीले त्यति 54 घन मिटर मात्रै लगाएनौँ, हामीले 100 कति समथिङ 25-26 ट्र्याक्टर चाहिँ ढुङ्गा पनि स्टोर गरेका छौँ होइन।
हो।
जो ढुङ्गा चाहिँ हामीले कुनै पनि ठाउँमा कतै पनि बाढी पहिरोले फेरि पनि कतै हान्यो भने जाली ल्याएर त्यो ढुङ्गा भर्न सक्छौँ। यति हामीले कुनै पनि खोलामा खोला खोल्चीमा गइरहनु पर्दैन, हामी ट्र्याक्टर भाडामा लिएर ढुङ्गा चाहिँ ढुवानी गरेर जाली भर्न क्षतिग्रस्त ठाउँलाई बचाउन सक्छौँ। त्यो स्टोर चाहिँ हामीले गर्न सफल भयौँ। त्यही भएर पनि यसलाई शनिबारहरूको उत्तम अति राम्रो शनिबार मध्ये एक शनिबार यो पनि हो, धेरै काम गरिएको शनिबार जस्तो लाग्छ मलाई।
अब सुरुमा त्यहाँ तयारी गर्दै हुनुहुन्थ्यो दाइ होइन, अब त्यति धेरै होइन कसरी लगाइ सकिन्छ र भन्ने लाग्यो कि लागेन दाइ तपाईँहरूलाई सुरुमा?
लागेन। त्यो एकदम मासहरू चाहिँ किन हाम्रो टिमहरू जो चाहिँ यहाँ आराधरा पूर्वपट्टि लगाएको टिम हामी सबै जस्तो नै थियौँ र सन्तोष भाइको खानेपानीको टिमहरू पनि थियौँ होइन।
हजुर
हामीलाई के चाहिँ हुन्छ भने ग्याबिङमा लाउँदाखेरि ढुङ्गाको गाह्रो लाउन सिपालु व्यक्ति के त्यो चाहिन्छ। त्यो चाहिँ हामीसँग प्रशस्त भएको नाताले मलाई त्यस्तो लागेन। तर त्यसमा दुईजना मात्रै भइयो भने ढुङ्गा दिने चाहिँ हजारजना हुन्छन्, दुईजना त्यो गाह्रोलाई सकिँदैन कि, कमसेकम 6-7 जना हुनुपर्छ अनि मजा आउँछ। त्यो हामीसँग पूर्णतासँग थियो, किन 2 दिन अगाडि नै मेयर सरले खबर गर्नुभएको थियो, सन्तोष भाइसँग कोर्डिनेट गरेर धेरैजना हुनुपर्छ भन्दै गर्दा अनि हामी त्यो गरेर गर्दा गर्दा एकदम सजिलो भयो, त्यस्तो अप्ठ्यारो केही लागेको थिएन र गरियो।
अहिले अब सुरुमा त होइन तपाईँ पनि यो श्रम अभियानले नै होइन ग्याबिङ जालीमा सिकायो
सिकायो र केही अब मेयर सरले विश्वास गर्नुहुन्छ यो ग्याबिङ जाली चाहिँ म्याक्सको टिमले चाहिँ गर्न सक्छ भनेर त्यही विश्वासको आधारमै हामी मलाई बिहिबारै खबर गर्नुभएको थियो। त्यही अनुसारले हामी रेडी भएर गयौँ र सक्यौँ पनि, सफलता हासिल गरियो भनौँ।
र भनेकै दिनमा पनि सकियो होइन, थप ढुङ्गाहरू पनि स्टोर गरियो।
अनि त्यो दिनको खाना फेरि यति मिठो थियो है। म चाहिँ के थियो भने त्यो अन्तिममा पुगेँ, सेकेन्ड अन्तिम चाहिँ म भयो होला, अन्तिम चाहिँ मेयर हुनुभयो होला।
हजुर
म चाहिँ किन ढिलो गएँ भन्दाखेरि त्यो सक्नु थियो क्या जसरी पनि, त्यो सकिएन, केही आंशिक भागहरू बाँकी रह्यो भने भोलिपल्ट फेरि म्याक्स सर त्यसलाई सक्नुपर्छ है भोलि भनिहाल्नुहुन्छ मेरो साहबले, त्यहाँ सन्तोषसँग सल्लाह गरेर सक्नुहोस् है तपाईँ टिमले भन्नुहुन्छ।
हो, काम
त्यो भनी माग्नुभन्दा त्यही दिन सकियो भने त गजब हुन्छ नि भनेर खानालाई पेटलाई पनि अलिकति खोक्रै राखेर अन्तिम अन्तिममा पुगेँ र सक्न पर्ने थियो। तर त्यो अन्तिममा जाँदाखेरिको खाना यति मिठो थियो कि शिव नाना र त्यो सम्पूर्ण टिमलाई र त्यो खाना खुवाउने चाहिँ दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाता
साह्रै मिठो र त्यो दाताहरूको पैसै मिठो होला कि त्यो उहाँको मनै मिठो होला कि है, साह्रै मिठो बनाउनु भएको थियो।
है, हो, उहाँले मनैबाट होइन श्रमदाताको लागि भनेर दिनुभएको थियो र त्यही भएर पनि भोक पनि होला दाइ।
दिनुभएको थियो। भोक पनि होला र त्यो खाना पनि साह्रै मिठो लाग्यो हौ।
र श्रम अभियानले एक ठाउँ मात्र काम गर्छ भन्ने धेरैजनाको होइन सोच थियो, त्यसलाई चाहिँ यो छ नि अहिले अब ग्याबिङ वाल, त्यसले चाहिँ अलिक चिरेको पनि हो है दाइ?
त्यो वालले यो श्रम अभियान भनेको एउटा श्रमदाता हामी जो शनिबार गर्ने टिमहरू छौँ र शनिबारभन्दा फाल्टोको लागि पनि हामी तयारै बसिराखेका छौँ।
हो
त्यो चाहिँ अब कहाँ आपद विपद पर्छ त्यो ठाउँमा हामी पुग्न सक्छौँ कि जाँदो रहेछौँ भन्ने चाहिँ त्यो पनि देखायो।
हो
अब जहिले वर्षा क्याम्पमा अघिल्लो साल हामी फुलै मात्रै रोपेका थियौँ, तर यो साल फुल र बिरुवा भन्दा पनि होइन हामीले कहाँ चाहिँ कुन चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हो होइन, कुन चाहिँ क्षतिको ठाउँ त्यसलाई चाहिँ हामी त्यहाँ पनि पुग्छौँ भन्ने सन्देश चाहिँ यो शनिबार दिएको छ र यसो गर्नु पनि पर्छ।
हो हो,
र त्योभन्दा अरू शनिबारभन्दा फाल्टो पनि कहिलेकाहीँ त्यस्तै सानोतिनो परिहाल्यो भने हामी पुगिरहेकै हुन्छौँ
र एक ठाउँको लागि मात्र चाहिँ होइन।
होइन।
र धेरैजनाले भन्नुहुन्छ यो श्रम संस्कृति पार्क मात्रै धरान हो कि के हो भनेर पनि प्रश्न राख्नुहुन्छ होइन।
यसमा देखाइ पनि त्यस्तै नै भएको छ। अब यहीँ नै यो श्रम सांस्कृतिक पार्कभित्र धेरैवटा पार्क बनेको छ होइन। योभन्दा फाल्टो ठाउँमा जग्गा पनि त छैन हामीसँग बनाउने ठाउँहरू कहाँ नै छ र होइन। अब यो ठाउँ पहिलादेखि अब सुरुमा बनाइयो, आउन थाले, त्यही भएर यहाँ गाडाङगुडुङ गाडाङगुडुङ हुँदै यति राम्रो पार्क बन्यो र यतिको बन्न सक्ने ठाउँहरू पनि म त देख्दिनँ कहीँ पनि। कि पुग्नु पऱ्यो माथि डाँडैतिर, त्यहाँ त मान्छे पुग्नलाई पनि समस्या हुन्छ होइन।
हो,
अब कि चाहिँ नि 20 नम्बरको डाँडै पुग्नु त्यहाँ पनि समस्या होला, तर यो चाहिँ धरानको चाहिँ नि मुटुको छेउमै पर्छ नि त होइन। अनि यो अलिक शीतल ठाउँ पनि परेको छ, त्यहीँ चाहिँ नि गर्मी भइराख्दाखेरि यहाँ चाहिँ नि कति 5-10 मिनटको ड्राइभ गर्दाखेरि आइपुगिन्छ, शीतल खाएर जानको लागि सजिलो भएको नाताले पनि त्यो पनि अब फोकस दिएको होला जस्तो लाग्छ मलाई। र बनिएको जति पार्कहरू वाउ नै बनेको छ होला। अब अर्को साल कतै भेटियो भने बनाउला न, त्यो पनि हामी छँदैछौँ बनाउनको लागि त होइन।
यहाँ गर्ने भनेर चाहिँ बाटो देखाउनु भयो भने अवश्य पनि होइन।
होइन, हामी जहाँ पनि पछि हट्दैनौँ।
र निरन्तर लागि पनि राख्नु भएको छ श्रम अभियानमा यति लामो समय होइन, निरन्तर साथ दिनु ठुलो कुरा हो होइन दाइ?
त्यस्तै हो। अब एउटा हामीले मेयर हर्क साम्पाङ अथवा हर्कराज शाहीलाई साथ दिएको होइन, उहाँले देखाएको बाटो चाहिँ असल बाटो छ क्या, जसले चाहिँ भोलि म होइन मेरो सन्ततिको लागि पनि हुन्छ।
हो
त्यो भएको नाताले चाहिँ हामीलाई उहाँलाई साथ दिएको हो र यो साथ सहयोग सबै नेपालीको रहोस्, विशेष गरी धरानवासीको रहोस् भन्न चाहन्छु म होइन। कति चाहिँ त्यो हर्कले बनाएको पार्क होइन, त्यो होइन, यो धरानले बनाएको पार्क हो, यो चाहिँ नेपाली जनताले बनाएको पार्क हो भन्ने रुचाउँछु म होइन।
हो।
उहाँको त एउटा भिजन त हो, यहाँ बनाउनु पर्दा कस्तो होला भन्नु, हो ठिक हुन्छ भन्नु, बनाउनु बनाऊ भन्नुभयो, छोडिदिनु, हामीले बनायौँ, धराने जनताले बनायो, नेपाली जनताले बनायौँ, त्यो हो। कति चाहिँ त्यो जस्तो लाग्छ मलाई।
अब हामी श्रमदानकै कुराकानी गरिरहेछौँ र श्रम अभियानमा विशेष गरी दाताहरूले नै श्रमदाताहरूलाई होइन खानाको लागि भनेर खर्च पठाइदिनुहुन्छ। त्यो खानामा पनि आँखा लाग्छ क्या दाइ?
यस्तो हो, कति कुरो आँखा लाग्यो भन्दा पनि हामीले बुझाउन नसके पनि हुनसक्छ होइन। कतिले त के भन्छन् भन्दाखेरि श्रम अभियानमा लाग्ने अगुवाहरूले त केही पाउँछ होला हौ भनेर मलाई प्रश्न गर्नुहुन्छ क्या।
हो हो
अनि मलाई पहिला मन्द मुस्कान दिनु मन लाग्छ उहाँहरूलाई। अब के भन्ने होइन, अब उनीहरूसँग रिसाएर पनि हुँदैन, ए कहाँ पाउँछ भनेर कराएर पनि हुँदैन। अनि उहाँलाई बिस्तारै जानकारी दिएपछि हो र अनि त्यति खटिदिन्छु भन्ने पनि छन्। अहिले बिहान पनि एकजना मेरो छिमेकीले घर बनाउँदै हुनुहुन्छ, त्यहाँ तल मधेसको दाजुभाइहरू काम गर्नुहुन्छ, हाम्रो नेपाली साथीहरू नै। तपाईँ श्रमदानमै जानुहुन्छ, तपाईँको चाहिँ कति आउँछ भन्नुभयो क्या। अब मैले आउँछ भन्दा पनि मेरो दिनमा कति खर्च हुन्छ सोध्नुहोस् न हौ। म मेरो बाइकमा कुद्छु, मेरो तेल खर्च गर्छु, म आफ्नो खाजा खान्छु, त्यहाँ जाँदा कहिलेकाहीँ आफूले मैले खुवाउँछु, कहिले साथीहरू खान्छु। शनिबारको दिन चाहिँ दाताको दिनमा खान्छु, अरू बेला त आफै खान्छु। कति खर्च सोध्नुहोस् न, पाउने त कुरो छैन हामी, त्यस्तो त गर्नुहुन्न होला भनेर विश्वास गर्नु भएन क्या उहाँले, अचम्म लाग्यो। अनि भन्दै जाँदा छक्क पर्नुभयो क्या, तपाईँको कामलाई सलाम छ भन्नुभयो अन्तिममा चाहिँ होइन। त्यस्तो पनि हुँदो रहेछ, कति नबुझेर पनि हो कि हामीले आँखा लागेको भन्दा पनि हामीले बुझाउन नसकेको हुनसक्छ।
हो
कतिले चाहिँ अब बुझी बुझी पनि अलिकति निहुँ खोज्ने तरिका पनि अपनाएको हुनसक्छ। तर के छ भने यो श्रमदानमा आउने जति पनि खाना, शनिबार आउने खानाहरू चाहिँ देश विदेशमा रहेको चाहिँ नि दाताहरूले खुवाएको हो, खुवाउनु भएको हो होइन। कति के पुग्छ उहाँले पठाइदिएको पैसाले, कहिले चाहिँ नि अब मासु नै खानु पुग्ला, कसैले न्युटेलालाई पनि हामी मासु सम्झेर खाइराखेका हुन्छौँ होइन।
हो।
यो पनि जानकारी गराउन चाहेँ होइन। तर त्यसरी चाहिँ बरु सक्नुहुन्छ भने तपाईँहरू आउनुहोस् शनिबारको दिन, साँच्ची नै होइन। यो अगुवाई गर्ने पैसै दिन्छ कि त, अथवा चाहिँ नि यो खाना चाहिँ नि कसैले चाहिँ नि बजेटले नगरको बजेटले खाएको कि तपाईँ स्पष्ट देखिहाल्नुहुन्छ त्यति बेला नै होइन। आउनुहोस्, एक हप्ता आउनुहोस्, दोस्रो तेस्रो हप्ता आउनुहोस्, तपाईँ छर्लङ्गै दुधको दुध पानीको पानी भइहाल्नुहुन्छ। त्यही भन्न चाहेँ मैले।
फिल्डमा आउनु पनि त्यति भएको छैन होइन जस्तो लाग्छ। यो जसले कुरा गर्नुहुन्छ नि दाइ है, फिल्डमा आउनुभयो भने अवश्य पनि कसरी काम हुँदो रहेछ होइन भन्ने कुरा पनि। र विशेष गरी त्यति अब कसैले 50,000, कसैले 45,000, कसैले 30,000 खानाको लागि पठाइदिनुहुन्छ र यतिको खाना किन्नुभन्दा त काम गर्नेहरू लाएर काम गराउँदा भन्ने पनि आएको थियो कुराहरू।
हुनसक्छ त्यो खाना खर्चले त्यति त काम नहोला, तर गर्न चाहिँ हुन्छ। तर के छ भने त्यो एउटा लेबर मिस्त्री लाएर काम गर्नुभन्दा नि यो जनश्रमदानबाट मनबाट गरिएको कामहरू कि होइन, यो जनतालाई एकत्रित गर्ने एउटा मालामा जोड्ने काम चाहिँ ठुलो महान हो नि त होइन र। त्यो चाहिँ नि एउटा श्रमिकलाई कामदार बनाएर गरिन्छ अथवा चाहिँ ज्याला गरिन्छ, त्यो त जसले पनि गर्न सक्छ नि होइन।
हो।
एउटा घर बनाउँदा चाहिँ एउटा 80 लाख रुपियाँ रेडी गरेर मान्छेले 3 तले घर बनाउँछ, त्यो एउटा मिस्त्री आउँछ बनाइदिन्छ, त्यो जसले पनि सक्छ। तर श्रमदानबाट त्यो घर बनाउन सक्यो नि त, श्रमदानबाट, त्यो चाहिँ ठुलो कुरो हो कि, त्यो चाहिँ ठुलो कुरो लाग्छ मलाई होइन। एउटा व्यक्तिले निस्वार्थ भावनाले गरेको कामलाई, गर्न चाहेको कामलाई अथवा निस्वार्थ भावना राखेको भिजनलाई मान्छेले कसरी साथ दिन्छन् र दिँदो रहेछन् भन्ने चाहिँ शनिबारले देखाउँछ क्या।
श्रमदानले चाहिँ
त्यो चाहिँ त्यहाँ त्यो चाहिँ ठुलो महत्त्व कुरो हो होइन। र तपाईँहरूले जसले पनि अब त्यो भन्नुहुन्छ श्रमदानबाट भन्दा, पहिला त्यो पनि भन्थे कोकामा त्यत्रो खर्च भयो, खानामा खर्च भयो, केमा खर्च भयो भन्दा त्यो चाहिँ नि अब तपाईँले एउटा घर बनाउनुहोस्, आफ्नो पैसाले घर बनाउनुहोस् होइन, तर त्यो बनाएको घर त्यति प्यारो नहोला, तर त्यो आफै खटिएको ठाउँ हुन्छ नि त्यहाँ। तपाईँ आफै खटिएर आफै गाह्रो लाउनु भयो, सबै गर्नु भने तपाईँको ठाउँ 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 थाहा हुन्छ र त्यो एउटा सानो चोइटा चोइट्यो भने तपाईँ देख्नुहुन्छ, त्यसको माया गर्नुहुन्छ क्या। तपाईँले फाल्टै बनाएको अरूले बनाइदिएको ठाउँ हेर्नुभयो भने नि त्यति माया लाग्दैन होला। त्यो कोही मान्छे श्रम संस्कृति पार्क आउनुभएको छैन, तपाईँ यो हेर्दाखेरि यो केही पनि बुझ्नुहुन्न होइन।
हो
यसलाई कसले ढुङ्गाले हिर्काउँदैछ, कसले के, तपाईँलाई वास्तै हुन्न। तर म आउँदाखेरि कसैले एउटा बिरुवा भाँच्यो भने मलाई माया लाग्छ र ओहो सर नभाँच्नुहोस् न, यो त धेरै दुःखले हुर्काएको त म भन्छु क्या।
हो।
त्यो छाप चाहिँ छोडिन्छ कि यसरी श्रमदानबाट गरेको कुरोमा चाहिँ। कोकाकै पाइप हिसाब गर्ने हो भने अब त्यो होला, त्यहाँ गएको त्यो खर्चले बन्थ्यो होला, के हुन्थ्यो आफ्नो ठाउँमा छ, तर त्यतिको लगाव माया चाहिँ हुँदैन थियो नि त।
हो,
अहिले म कोका पाइपतिर गएर कसैले काट्यो भने ओहो कसरी किन काटेछ भन्ने मेरो मनमा कतै न कतै भावनासँग चाहिँ जोडिएको छ त्यो। तर त्यत्तिकै चाहिँ पैसा दिएर बनाएको भएदेखि हामीले के मतलब र, मतलबै हुँदैन थियो नि, होइन?
त्यति माया हुँदैन थियो।
माया हुँदैन, माया मान्यता नै हुँदैन थियो नि, होइन? त्यस्तो हो।
र यो श्रमदानले चाहिँ अब श्रम मात्र नगरेर शिक्षा पनि दिएको जस्तो लाग्छ दाइ, है?
धेरै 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 एउटा यो त श्रमदान त यो एउटा नयाँ ट्रेनै आएको छ त अब त, होइन? अब यति एक कुरो बजेटले यो श्रमदान पार्क बजेटले बनेको भए, कोकाको पानी बजेटले आएको भएदेखि यो नेपाल अधिराज्य श्रम भन्ने कुरै हराइसकेको छ नि त, होइन?
हो
अहिले त यहाँ धरानको श्रमले त कहाँ कहाँ पुगिरहेको छ त। पूर्वतिर पनि सुन्छौँ कतै न कतै गऱ्यो अरे श्रम भनेर, उता खोटाङतिर पनि, खोटाङ मेरो गाउँ बाक्सिलामा चाहिँ श्रमबाट बाटो बन्दैछ भनेको ए दाइहरू श्रमदान गर्नुपर्छ, भलै हर्क साम्पाङको नाम आएन होला, होइन?
हो हो
तर श्रम सुरु त यहाँबाट भयो नि त, गर्ने त हर्क साम्पाङ नै हो नि, जताबाट जोडिए पनि कतै न कतै श्रम भने त उहाँको नाम त जोडिन्छ नि त, होइन र? जोडियो नि, अनि त्यो हो कि त्यसले गर्दा यो चाहिँ बजेटको भन्दा धेरै चाहिँ नि राम्रो हो।
हो।
यो बजेटले बन्ने भन्दा त्यति नै बजेटले गर्दा बन्थ्यो भने पनि योबाट चाहिँ धेरै शिक्षा भएको छ कि नेपाल अधिराज्य भन्छु, त्यो जो भन्न चाहेँ मैले।
श्रमले काम मात्रै गरेको छैन, ज्ञान पनि दिएको छ।
ज्ञान पनि बाँडेको छ, सन्देश बाँडेको छ, होइन?
हो
जसले चाहिँ श्रमबाट पैसा खर्च नगरे, अब यहाँ चाहिँ होला, अब हर्क साम्पाङको विश्वास गरे, उहाँ इमान्दारी हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, हरेक कुरो चाहिँ पारदर्शी हुन्छ भनेर पैसा मान्छे डोनेसन पठाइदिन्छन्, यो गर्न त्यो गर्न भनेर पठाइदिन्छन्। अब अन्य ठाउँहरूमा त त्यो विश्वास नहोला नि त त्यहाँको चाहिँ अभियन्ताहरूसँग, होइन? उनीहरूसँग त पैसा नउठ्ला नआउला, तर पनि श्रम त गराएका छ नि त, शिक्षा त यहाँबाटै गएको हो, होइन?
हो।
ती शिक्षा चाहिँ यहाँबाट पुग्यो कि ती कुराहरूले पनि माइने राख्छ भन्छु म चाहिँ।
र म्याक्स दाइसँग कुराकानी गरेँ, विशेष गरी ग्याबिङवाल है, ग्याबिङवाल लाएर घर फर्केर एउटा फोटो पनि पोस्ट गर्नुभएको थियो दाइले। ग्याबिङवाल लाउँदाखेरि लुगा पनि पाउनु भएको थियो है दाइ?
एउटा सेन्डो बेस अरिजिनल भेटेछु त पनि है। यस्तो हेरेको कि घर गएँ, यसो हेरेको म आफै आफै छक्क परेँ। मलाई त यहाँ त वास्तै भएन, त्यो काम सक्नुपर्छ भन्ने मात्रै भयो कि मेरो दिमाग काम म डर्छु, सरसँग सम्बन्धै राखेन।
हजुर।
अनि जाडो जाडै थियो, सेन्डो चाहिँ लगाएर आएँ, अनि प्यान्ट चाहिँ लगाएँ किन तल खुट्टा ठोकिन्छ भनेर। अनि उहाँ पुगेर नुहाउनु यस्तो आमा, म आफैले हेरेँ हेरेँ, यो त राख्नुपर्छ, सम्झना हो कि होइन। एउटा उत्कृष्ट शनिबारको दिनलाई सम्झेर म त्यो चाहिँ सम्झना राखेँ अब मैले।
र तपाईँले ए हजुर, सबैभन्दा अहिलेसम्मकै होइन उत्कृष्ट शनिबार उपहार पनि पाउनु भएको छ म्याक्स दाइले होइन। धेरैजनाले बुझी पनि सक्नुभयो, म्याक्स दाइले त्यसलाई होइन सुरक्षित राखी पनि सक्नु भएको छ र निरन्तर लागिराख्नु भएको छ। अब यो सकेपछि चाहिँ म श्रमदानमा केही कम हुन्छु होला है भन्नुहुन्छ, तर उहाँ टुट्नु चाहिँ भएको छैन, के हो दाइ?
यस्तो छ, अब पहिला चाहिँ 22 महिना चाहिँ मैले म नै श्रमदान थिएँ कि, तर 22 महिना पछाडि अलिकति म आफै छु, मेरो परिवार अनि मेरो व्यवसाय, अनि चाहिँ श्रमदान भन्ने गएको छु। तर यस्तो हो, भइपरि आउने कामहरूमा त हामी छँदैछौँ नि, तर पहिला जस्तो बिहानदेखि बेलुकासम्म खटिन नसकिएला। अहिले अलिकति व्यावसायिक रूपले गति लिँदैछ कि जस्तो छ, त्यो भएर पनि अलिक पहिला जति देखा परेको छैन, कम कमै छु, तर पनि अब भइपरि आउने दिनमा त म छँदैछु, आइ नै राखेको छु।
र सातामा एक दिन त टुटाउनु भएको छैन।
त्यो त गर्नै पर्छ, मेयर साहबले निकाल्नै भएको छ नि त।
हो,
6 दिन खै कसको लागि अरे, एक दिन चाहिँ देशको लागि हो।
6 दिन चाहिँ आफ्नो लागि होइन, एक दिन चाहिँ देशको लागि।
म चाहिँ 6 दिन चाहिँ म मेरो परिवारको लागि भन्छु, एक दिन चाहिँ
हजुर, आफ्नो लागि पनि छैन। ल, दाइसँग कुराकानी गरेँ।
म त बोलेर बाँचिहाल्छु नि।
ए श्रमदानले केही दिएन भन्न मिल्दैन दाइ, के के दिएको छ भन्नु न।
होइन, श्रमदानले धेरै दिएको छ। अस्ति शनिबारको दिन त्यो दुईजना व्यक्तित्वहरू भेटेँ, म चिन्दै चिन्दिनँ।
हजुर।
एकजना युकेहरू छ, एकजना अमेरिका बस्ने हुनुहुँदो रहेछ। हो नमस्कार हो म्याक्स सर भन्दै आउनुभयो। यसो हेर्छु ठुलो मान्छे हुनुहुन्छ, मलाई नमस्कार है, डबल नमस्कार भन्दै गएँ। अनि तपाईँले मलाई चिन्नु, म चाहिँ यस्तो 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 भन्नुभयो, उहाँ चाहिँ युके बस्नुहुँदो रहेछ। एकजना फेरि अमेरिकामा बस्नुहुने मान्छे पनि आउनुभयो है, अमेरिका मेन सिटीमै। अनि अमेरिका कथा गर्नु म छक्क परेँ, अमेरिका जस्तो फोहोरी ठाउँ कहीँ छैन भन्नुभयो उहाँले।
भन्दा चाहिँ अमेरिका पनि त एकदम छैन परेको पऱ्यो। चाइना अब चाहिँ नि यो के भन्छ अरू अरू देश जस्तै कोरिया एकदम निट एन्ड क्लिन छ अरे, तर अमेरिका छैन भन्दाखेरि उहाँसँग आधी घन्टा गफ गरेँ पनि छक्क पऱ्यो क्या। उहाँहरूले मलाई चिन्नु हुँदो रहेछ, त्यो चाहिँ मेरो सम्पत्ति हो नि त होइन।
यो चाहिँ श्रमदानले दिएको सम्पत्ति दाइलाई।
त्यही भन्न चाहिँ चाहन्छु। सम्पत्ति, सम्पत्ति हो।
ल दाइसँग कुराकानी गरेँ र अहिले चाहिँ हामी यो श्रमदान चौतारामा छौँ। श्रमदानकै कुरा होइन दाइ, श्रमदान हो बन्दै गरेको चौतारा।
श्रमदान चौतारा बन्दै गरेको चौतारा
अब यो हाम्रो श्रमदान चौतारा किन भन्ने कुरा पनि होइन हामी भन्दै नै आइरहेको छौँ। यो श्रमदाताहरूको सम्मानको लागि होइन रोजन दाइले नाम राखेर तयार गर्दै हुनुहुन्छ। र कस्तो बन्दैछ दाइ, अब हामी यहीँ जोडौँ थोरै।
यो धेरै राम्रो लाग्यो, मैले सोचेँ भन्दा धेरै राम्रो। रोजन सरले बनाएको कुराहरू त्यो त धेरै नै पृथक भइहाल्छ।
हजुर
उहाँसँग धेरै अनुभव हो। अब त्यसमा राम सर हुनुहुन्छ, उहाँ त सकिगयो नि, धेरै अनुभवी मान्छेले बनाएपछि एउटा मैले एउटा कौशिला चेम्जोङ बहिनीले लेख्नु भएको थियो,
हो हजुर।
काम गर्दै जाने अरे, पहिला सिक्दै जाने, अनि सिक्दै गएर पछिबाट आएपछि चाहिँ सिक्नु पर्दैन, अनुभवले गर्ने अरे क्या। पहिला सिक्दै गर्ने, सिक्दै गर्ने, पछि अनुभवले गर्ने अर्को भन्नुहुन्छ। त्यस्तै हामी म त सिक्दै सिक्दै नै छु अहिले। अब पछि चाहिँ यस्तो बनाउने अनुभव आउला मलाई पनि, तर कता फेरि खन्ती लिएर जङ्गल जाने बेलामा त्यो होला जस्तो लाग्छ।
र पनि अहिलेसम्म आइपुग्दा निकै नै अनुभव भइसकेको छ होइन दाइलाई पनि।
बटुलिँदैछ।
हो र श्रमदानले दिएको सबैले सोध्नुभयो भने म्याक्स दाइलाई के हो त भन्यो भने पनि होइन अघि नै जानकारी दिनुभयो। नाम परिचय नै भनौँ होइन दाइ, सबैले चिनिदिनु भएको छ। म्याक्स दाइले नचिन्नु भएको मान्छेले पनि त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ होइन दाइ?
साँच्चै नै खुसी लाग्दो रहेछ हौ त्यो चाहिँ के, नचिन्ने मान्छे आएर नामबाट बोलाइदिँदाखेरिको समय नि साँच्चै त्यो चाहिँ एकदम उत्तम समय जस्तो लाग्छ कि होइन। सधैँ त्यो पैसा त जसले पनि कमाएकै हुन्छ नि होइन, तर त्यो पैसा कमाएर त्यो ढोक्रोमा राखेर चिनिँदैन, चोकले चिन्दैन भने के मान्छे भन्नु त्यो रहेछ।
हो
हिजोसम्म चाहिँ म पैसाकै पछाडि मात्रै कुदिराखेको थिएँ, श्रमदानले चाहिँ होइन पैसा मात्रै ठुलो कुरा होइन रहेछ, मलामी पनि कमाउनु पर्छ भन्ने चाहिँ यसले चिनायो कि, श्रमदानले चिनायो।
हो। ल हस्, धन्यवाद दाइ म्याक्स दाइलाई।